हेलो हेलो दर्शक श्रोताबिन, शुभ बिहानीको नमस्कार। सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज चाहिँ हामीले चाहिँ बुङ्गुर काटेर खाने कुरो छ, अर्गानिक गाउँघरमा पालेको बुङ्गुर काटेर खाने कुरो छ। दर्शक श्रोताबिन, देश परदेशमा रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सन्चै आरामै हुनुहोला। हामी पनि सन्चै आरामै छौँ। अब चाहिँ गोदामा पैसा हालेर यो देख्नुहुन्छ, यो पैसा 2 किलो मासु लिएर खाने भन्ने कुरो छ। ट्याक्क लाएर यो चाहिँ 2 किलो मासु खाने पैसा गोदामा हालेर अब टक्क लाएर जान पर्यो बुङ्गुर काट्ने ठाउँतिर। त्यसलाई उठेर घाँस खान उ गर्न भने बुङ्गुरलाई खान्थे। म चाहिँ यो अहिले दिउँसो चर्दैन नि गोरु। टक्क लाएर खुकुरी लिएर च्याट्ट च्याट्ट अब बुङ्गुर काट्न जाँदैछौँ। हेर्दै राख्नु होला के कस्तो हुन्छ, सल्लाह सुझाव पनि दिइराख्नु होला। यिनी कुखुरा फर्केर घर आए फेरि चाहिँ लाएर अब त्यो छ हाम्रो गाउँघरतिरको वातावरण। हजुर तिरी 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 तिरो भाँसिराखेको छ। अब तल जाने म बुङ्गुर काट्न अवस्था। हजुर हेर्दै राख्नु होला है भिडियो। यो घरका मान्छे उठे कि उठेनन्? उठे छैन कि यो त बुङ्गुर काट्न जाने अरे यिन। 6 बजे यो बोलाएको, 6 बजे बुङ्गुर काट्न च्याट्ट। आज एउटा के भन्छन् कालो मलामास लाग्दैछ, थाहा छ? कालो मलामास दुईजना भेट्न हुने नि होइन, होइन नि होइन आज। चल हिँड बुङ्गुर काट, त्यसले त खान नगरे यार है। हजुर हामी चाहिँ उठेर यहाँ कोहीले घुरसुर फाल्दै कुरो जारी छ। मलाई चाहिँ के को चटार लाग्यो नि आज बिहानै बिहानै मासु खाने भनेर हिँडिरहेको छ। घाम झुल्किसकेको अवस्था छ। यतातिर पनि कोही नउठेको अवस्था छ कि यस्तो छ। काटेर त पोल्न लगाइसकेको अवस्था छ। ट्याक्क लाएर है कति चाँडै यो छ। म त अझै चाँडै छन् भन्दै म ढिला गरिराखेको यस्तै छ अवस्था। हामीले चाहिँ ट्याक्क आज चुवाचे काटेर मासु खाइन्छ। दर्शक श्रोताबिन, यस्तै छ अवस्था। आज अब बुङ्गुर काटेर हामीले कालो मलामास बार्ने भन्ने कुरो छ कि कालो मलामास कुखुराहरू चु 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 गरिराखेका छन्। यसमा पानी आएन कि हौ, हावा मात्र आइराखे। टक्क लाएर बुङ्गुर हाम्रो गाउँघारी अर्गानिक बुङ्गुर
उस्तै लाएर आउने मान्छे।
सेता लुगा लाएर आउने मासु काट्न नि त। टक्क लाएर हामीले चाहिँ पोलिरहेको अवस्था छ। अब भइसक्यो छ, बढी भयो भुँडी फुट्ला फेरि हो नि त। वाह, यो चाहिँ बुङ्गुरको कलर बाहिर आएर लगाउने, अहिले लगाएपछि कस्तो देखिन्छ।
कलर बनाउनु भएको दाजुले फेरि।
आजको चाहिँ बुङ्गुर चाहिँ हाम्रो 70 किलो भएको अवस्था छ हजुर हो।
मकै सकै छरेर मगरहरूले बुङ्गुर खान लागेको अवस्था।
आज मकै सकै छरेर ट्याक्क अब पहिले छरेका मगरहरूले चाहिँ मकै खन्दै, हामीले चाहिँ अहिले भर्खर छरेका हौँ। अब बुङ्गुरको मासु खाएर कालो मलमास बार्ने अवस्था छ है दर्शक श्रोता पनि ट्याक्क लाएर है।
बुङ्गुर खाँदैछ।
अब भुटुवा पाक्दैछ, भुटुवा ल ल तिनीतिर धेरै धेरै लाइनलाई चाहिँ ट्याक्क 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 गराएर गनेर है, एकदम अच्छासित गनेर भाइ हो।
15 किलो हाल्नु त पुरा। कसले?
काँडा सिउणे नि लिएर आउँदाखेरि 12 किलो लिएको 11 किलो मासु आयो भन्दै कराउँदै हेर्छ अरे।
यहाँको
माछा कतिको खाइयो हिजो पवन? माछा धेरै खाइयो,
जति
माछा खाइयो।
ए काहीँ।
त्यो घारोलाई तारो हान्न लागेका यिनीहरूले कसैले पनि सकेनन्। ल त्यसले झन् कता फालो कता फालो
दिनु ल, यही म त हामीले हान्नु पाएन भने त एकैचोटिमा पाट्यो फेरि।
त्यो बसेर त त्यहाँबाट त उसले नै हान्छ यार।
मैले हान्छु क्या, यता दिने शुभम दाइ।
हुनुहुन्छ है। ट्याक्क बङ्गुरको रगत चाहिँ ए यहाँ पनि अब यहाँ भुट्टा बङ्गुरको चाहिँ आज 3 गते बङ्गुरको अपहरण गरेर हामीले चाहिँ ट्याकटुक्क लाएर बनाएर भुटुवा खाने कुरो छ हजुर हो।
ल आउनुहोस् हजुर, खाना आउनुहोस्। भुट्टा ट्याप्प बन्दैछ यतातिर।
घरमा यी ट्याक्क आज चाहिँ बार्ने के भन्छन्, आजबाट मलमास लाग्ने, त्यही भएर हामीले चाहिँ बुङ्गुर काटेर ट्याक्क खाएको अवस्था छ हजुर हो। सबैले बङ्गुर ट्याक्क चुर गरम भुट्टा चाहिँ अब ल ट्याक्क दर्शक श्रोता पनि हामीले चाहिँ आज बङ्गुरको भुट्टा ट्याक्क लाएर खाँदैछौँ। दा बाबाले पनि खाँदै हुनुहुन्छ, यता मनबहादुर बा म ए ट्याक्क यताहरू कोहीको मोबाइलमा ध्यान छौँ, ओ उतातिर पार्सिङ गर्दैछौँ। हामीले पनि ट्याक्क ट्याक्कै खाँदैछौँ यो भुट्टा। उसले खान्न भनौँ यहाँ, त्यही भएर गिलास छोप्न त। यसरी आज हामीले पुरा बङ्गुरको भोज खाँदैछौँ है हजुर। हाम्रा गाउँघरमा चाहिँ यस्तो रमाइलो छ आज, घाम लागेका छन्।
रक्सी हो के?
अब भुट्टै ट्याक्क बोतलमा सर्बत पानी रक्सी त भन्ने कुरा हो नि। अब यहाँलाई मासु लिएर अब घरतिर यहाँ झुन्न आएको मासु त निस्किन्न त यार। मासु मासु बङ्गुरको मासु कलाएर मासु यसरी पानीको हातमा लिएर खुकुरी लिएर टक टक भुट्टा खाएर हामी घर जाँदैछौँ हजुर हो। त्यही छ, ओ माथि छ घर। हामीले पाडाको बङ्गुरको मासु ल्याएर बङ्गुरको भुट्टा खाएर घर जाँदैछौँ हजुर हो। के गर्ने यस्तै छ गाउँघरमा, गाह्रो छ हौ। उताको छ मासु लिएर पकाउँदैछु, बिल्लाहरू छ। ओ यहाँ मासु खाएर चट्टै बङ्गुरको मासु
कहिले त अन्नी सुनपानी खायो कि नै?
कलाएर उताबाट बाहिर आएर बाहिर पस्यो।
हुन अरे हो।
सुनपानी खाएर भित्र जाने। ल अब घरतिर लगेर बङ्गुरको मासु पकाएर खाइन्छ हो। यस्तै छ। तपाईँले गाई बाँधिसकेको ओ हजुर हो। बङ्गुरको मासु ल्याएर घर जाँदैछौँ हो हजुर हो।
त्यो त किन हाल्थेन मासु मासु बोलेर
घर आएर अब भात खान पर्यो।
मासु पकाएर बङ्गुरको मासु कति दिन्छ हाम्रो गृहमन्त्रीले हेरौँ है। यस्तो छ अवस्था हौ साथीभाइ हो मेरो प्यारे। म त खान्न है, त्यो भुट्टा चाहिँ मैले खान्न तल खाएर आएको थिएँ, म मिचेको छु।
यहाँ हाल।
लौ त साथीभाइ हो, अब भात खान पऱ्यो।
यहाँ हाल। के
मासु सासु पकाएर तल भुट्टा सुट्टा खाएर आइयो। बङ्गुरको मासुको रेट चाहिँ 450 रुपियाँ भएको छ। ठिक छ, एकदम उचित छ। कोही कोही ठाउँमा गाउँघरमा 500 रुपियाँ किलो पनि लिएर, बजारबाट किन्दा त हामीले 500 रुपियाँ किलो लिएर खाइराखेका छौँ। यस्तै छ अवस्था। भात खानेतिर लगाऊँ हजुर। यो चाहिँ थोरै दाल अनि चाहिँ यो मासु ट्याक्क लाएर अब मुछेर ट्याक्क बङ्गुरका मासुसित चोक्टा ल हेर्नुहोस् यसरी खाइन्छ। यो गिलासमा ट्याक्क एक गिलास रक्सी सङ्लो पानी ट्याक्क यस्तै छ हौ अवस्था। अब ट्याक्क लाएर
अब जे जे खाने हो निकालेर खाने हो, अब त आफू सुत्दिन्छ अब एकैछिन। अब हिँड्यो मासु खाने निकालेर खाने, भात खाने।
यस्तो छ, जे जे खाने हो नि निकालेर खाने अरे आफै। अब पसेर टकार्दैছি हामी त सुत्न हान्छ भन्ने कुरो भयो। ठिकै छ, खाना पऱ्यो के दामी छ। लौ त दर्शक श्रोताबेन, भिडियो चाहिँ हेरिदिइराख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिइराख्नु होला। यसै छ गाउँघरतिरको अर्ग्यानिक बुङ्गुर काटेको 70 केजी बुङ्गुर भएको थियो, एकदम ठिक छ। अब भात पनि खाइयो। भात खाइसकेपछि अब यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर भन्छ नि, तर के गर्ने, यो मनले चाहिँ मान्दैन, खाएरै मर्ने भन्ने लाइन छ है। तर खाएरै मर्निन्छ भन्नेपट्टि नलाग्नु होला। भरिसके धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ हजुर हो भन्न चाहन्छु। यस्तै छ अवस्था, के गर्ने। अब एकछिन आराम गर्न पर्यो, टट्ट लाएर। 12 बजेको छ, 12 बजेको घाममा एकछिन आराम गर्न पर्यो खानासाना खाएर। ठाडाका लोकबहादुर बेलबासे हो, बेलबासे लोकबहादुर बेलबासे सिमबाट ल्याउनु भएको तपाईँले जग्गा कति सालमा? पछि त देवालीसित लिएको जग्गा
त्यो
त जाटो देवालीसित खाएको, अनुहार साइलेसित खाएको, त्यसै खाएको हो नि त।
किनेको
त बिना पासको के
किनेको
देवालीले पास दियो नि त तपाईँलाई?
डेट हो, डेट हो, डेट हो।
थोरै दिएको र धेरै धेरै फेरि त्यसै हो नि त।
अनि उसले दिएको पैसा दिएँ मैले।
अँ
बाटो तेर्सो बाटो
अँ
दक्षिण आफ्नो आठो पूर्व खोल्सी पश्चिम खोल्सी दोमान दुई खेर तल भैँसीमारी त्यताको र यताको त्यति टाढा भोटमारी जाँदाखेरि जुत्ता हो, त्यहीदेखि उता किल्ला हो टङ्गेर उर्किने जुत्ता उत्तर दुई दोमान पश्चिम दोमान भनेर लेखेर
अँ अँ ए
लेखेर पास भएर चल्छ किनेको मात्रै टोल बाइक पोखरीसित।
बाजी पोखरीसित तिनी पनि बेलबासे हुन्, त्यही ठाडाका।
बेलबासे।
ए दर्शक श्रोता पनि एकछिन सुतेर उठ्यो। अब घरमा चाहिँ अब छोरीहरूले, बुहारीहरूले, नातिहरूले चाहिँ पुरा चटपटे खाने रे। हाम्री कान्छी छोरी भर्खर आइछे घर। यी यो कृष्णनगरको बासिन्दा हो। दर्शक श्रोता पनि यस्तै छ हौ घरतिर। बुङ्गुर काटेर आएर एकछिन खाइयो, त्यहाँबाट सुत्यो। अब फेरि उठेर हजुरबासित एकछिन कुरा पनि गरिरह्यो। अब चाहिँ
कहाँको बुङ्गुर काटेको र?
ईश्वर दिदीको
ए पोखरा
तल काटेको, त्यसपछि अब उठी सुतेर उठ्यो र फेरि अब चना चटपटे खाने भनेर यी
ओए तँलाई मैले टमाटर लिएर आउने खै भुवा फुपूले दिन्छ। तिमी भुइँमा टिप्दै खाँदै गर। अब
चटपटेका राजा।
किन कस्तो यो पखालेर लिएर त्यहाँ पानी
60 रुपियाँ किलो प्याज छ।
किन मुन्द्र नखनेर किन अरू त्यस्तो गर?
खनेर नखाने मैले नि अस्ति ओखल बुढी, अब त को हुन्छन् होला,
खनेको नमानी अहिले मुमामा बस्दिनँ के
अब त को हुन्छन् होला भनेको कुरो। सेबीका फेदा मुनिका त त्यहाँ आउनुका त त्यहीँ को हुन्छन् कि जस्तो लाग्छ।
उहाँ फुपूले मिसिदिन्छ अरे।
अब चटपटे राजाहरूको यहाँ बगाल बसिरहेको अवस्था छ हौ हजुर। यहाँ ट्याक्क खुर्सानी